आज हजुरहरूलाई यहाँ देख्दा और जुन प्रकारले जुन प्रेमले महाराष्ट्रले बोलाउनु भयो, मलाई त यस्तो लाग्छ जुन दिन म जाँदै थिएँ यहाँबाट पूज्य महाराष्ट्रले भन्नुभएको थियो कि देवीजी आज यस्तो लागेको छ जस्तो आफ्नै बहिनीलाई विदाई गर्दैछु। त्यो भाव महाराष्ट्रीको थियो अरू उहाँले बोलाउनु भयो, हजुरहरूले बोलाउनु भयो। एक बार उहाँको लागि जोरदार ताली बजाउनुहोस्। अस्तिको दिनमा मैले एउटा सानो भिडियो मेसेज हजुरहरूको लागि बनाएको थिएँ, हेर्नुभयो हजुरहरूले? मैले भनेको थिएँ मलाई 1000 भन्दा बढी मेसेज पोखरेली भक्तहरूको आयो भने म अवश्य नेपाल आउँछु भनेर। मैले टिमलाई चेक गर्न लगाएँ, केही घन्टामा एकै दिनमा 2 दिनको टाइम दिएको थिएँ, एक दिनमा नै 1600 म्यासेज हजुरहरूको तर्फबाट मेरो फेसबुक पेजमा आएको थियो। और त्यो प्रेमलाई देखेर, हजुरहरूको त्यो मायालाई देखेर म यहाँ पर आउनलाई मजबुर भएँ। त्यसै कारण यो मेरो दोस्रो प्रणाम हजुरहरू समस्त भक्तहरूको लागि स्वीकार गर्नुहोला। मेरो प्रणामलाई अवश्य स्वीकार्नुहोस्। हजुरको छोरी पुनः 7 दिनको लागि नेपाल आएको छु। यो प्रेम सधैँभरि दिइराख्नुहोस्। नेपालको तरक्की सर्वथा भइरहोस्। नेपालीले चाह्यो भने के असम्भव छ र? आज पोखरामा यो कोटिहोमको यो महान दृश्य हजुरले देखिराख्नु भएको छ। एक नेपाली पुत्रले संकल्प गरेर यो प्रकारको दृश्य हामीहरूले नेपालको इतिहासमा प्रथमबार देख्न पाइरहेका छौँ। महाराजजीको लागि जोरदार ताली बजाउनुहोस्।
जय हो।
आउनुहोस्, एउटा सानो मलाई अत्यन्त मनपर्ने गाना नेपाली, और उसके बाद हामी माथि जान्छौँ। हस्, एक बार प्यार से बोल दीजिए ना, थोड़ा जोर से बोलो ना, मुस्कुरा करके बोल दीजिए ना। बोलिए नेपाल आमा को, मातृभूमि को, हिन्दू राष्ट्र नेपाल को।
जय, जय हो, जय हो।
यो नेपाली सिर उचाली, दोनों हात उठाएर सबैजनाले संसारमा लम्किन्छ। यो नेपाली सिर उचाले संसारमा लम्किन्छ। जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
यो नेपाली शिर उचाले
ज्योति बाली अन्धकारमा चम्किन्छ। जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। बोलिए नेपाल आमाको
जय हो।
एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्।